हेलो साथीहरू, welcome back new vlog. म चाहिँ आज फेरि अर्को भ्लगको साथ आइसकेको छु। मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो बुग्या हो त्यो चाहिँ। अनि उहाँ चाहिँ आजको हाम्रो राइडर। हामी चाहिँ आज दाङबाट, रुकुमबाट दाङ जाँदैछौँ। अनि यिनीहरू पनि आउने हुन्। तपाईँहरूले अब मेरो भ्लगमा सधैँ देखेको अनुहार हो यिनीहरू चाहिँ। अनि सबै लगिसकेको छु चार्जरको लिड। को पवन यहाँ त? यो चाहिँ हाम्रो नक्कले पवन हो। फाइनली गाइज, अब आउनु, हामी चाहिँ गइसकेका छौँ। छिटो आउनु, हाम्रो कन्टिन्यू गर्नुपर्छ।
ए कति दारा फटायो यसले नि कसलाई
ल। ओइ कसलाई भन्छ है? कति रातो भएको कप मान्छे बन्ने ठहरान यो मान्छे त, म त्यो भन्छु।
बस।
पप्पु ल पप्पा पप्पा पप्पा। बाई, छिटो आए। ल, हामी चाहिँ हाम्रो बाइकको चेनहरू टाइट गर्दै हुनुहुन्छ है। हल्का होल्या रहेछ। अनि तेल पनि हाल्यौँ। त्यसपछि बाइकको चुइगम भयो, चुइगम ल्याउनु त्यहाँबाट। चुइगम छ, चुइगम। खुल्ला पैसा त म यो बाटोमा चराउने हुन्छ भनेर राखेको छु। ल ल्याइदियो।
यति भइहाल्छ क्या।
पाँचको पनि ल दुइटा किन।
ल
मलाई चुइगम अलिक धेरै चाहिन्छ बाटोमा त।
भयो।
अब हामी चाहिँ यहाँनिर लालीगुराँस फुलेखान् भनेर रोकेका छौँ, तर फुलेका छन् कि छैनन् जान्छौँ है त हामी। खै यो ब्याग उता लिन्छु ल म।
को ल्यापटप राख न, पर्दैन।
नै दुईवटाको टिकटक बनाउने हो क्या। अनि मौकाले बन्ने टिकटक हो नि त यार लालीगुराँससँग, त्यो पनि। अनि त्यस्तो हो क्या। मलाई हाम्रो बुवालाई गइयो बुवा भन्न फोन गर्नै पर्छ अहिले भन्नु पर्छ।
मैले आमालाई पो भनेको छैन।
अहिले गरौँ न, जाउँ।
कहाँ जाने अरे?
Let's go. अब यहाँ
फुलहरू भइसकेका छन् क्या, ओइल आइसकेका छन्।
यो मेरो पाइन्ट त कस्तो छ गाइसहरू, यो पाइन्ट पहिलोचोटि लगायो, पौलाले लगाउने जस्तो भएको छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ भिडियो बनाएपछि बल्ल थाहा हुन्छ। कति फुले खाना यस्तो ठाउँ पत्ता लगाएर चाहिँ अस्ति पसिनु यार, हेर्नु त होला ती जाने उता म जान्छु।
त्यहाँ जाने होइन, तेरो जुत्ता फोहोर हुन्छन्।
भन्नु के
त्यहाँ जाने होइन क्या, बाइकको चाबी ताने छैन मैले।
जानु तान्ने ल्याएको अहिले यस्तो गर्छ यार, यसले तान्ने ल्याएको चाबी।
हामी चाहिँ आज लालीगुराँस टिप्न गइरहेका छौँ। अनि यहाँ भिरको बाटो, आऊ भिरको बाटो, आइजाऊ क्या आइजाऊ।
ल यही प्लास्टिकमा आइगएँ है म।
यहाँ फुलहरू धेरै छन्। अब कहाँ गएर टिप्ने हो त गाइजहरू?
कहिले ल्यापटप उठाइदिएला र,
कसले उठाउँला ल्यापटप?
उठाएर चाहिँ म न्युज हाल्छु फेरि।
ल्यापटप कसैले उठाउँदैन। हामी यहाँ लालीगुराँस टिप्न गएका छौँ भने थाहा पाइहाल्छ नि। अब त्यो फुलहरू त्यहाँ गएर क्या टिप्ने हो त?
म टिप्छु।
तिमी टिप्छौ त्यहाँ भिरमा, तिमी जान सक्नु परेन।
हाई
गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ यो लालीगुराँसको फुलहरू टिप्न चाहिँ हामी जाँदैछौँ।
ल गाइजहरू, हामी चाहिँ जाँदैछौँ। यस्तो फुलाउ बनिले मलाई नसिकाइदियो यार अस्तिबाट। म फेरि आउँछु क्या,
अब म यसको रुख जान्छु है।
तर त्यो रुख जानेन।
के चरा छ नि यहाँ, यो सब्रिया छ नि यहाँ त्यो। ए ल क्या, यिनी घोपिला छन् क्या।
त्यही परा टिप्ने हो क्या।
ल्याउ मोबाइल तिमी तल कहाँ परा?
ओइ मेरो जुत्ता के हुने होला?
यो त घोपिला छैन नि, यही रुखमा छन् घोपिला।
गोपिला नभए पनि भइहाल्छ क्या, लोट लाग्छ।
अनि लोटेला है ज्यान। गाइजहरू हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी रुख जाँदैछौँ यी फुलहरू टिप्न। म जान्छु फेरि, म्याडम चाहिँ जान्नुहुन्न फेरि।
म जाने हो।
म्याडम गए त यिनीहरू रुखहरू भाँचिहाल्छ। अनि ल यहाँ मोबाइल समात।
आइज आइज गाइस, हामी ओइ लोट लाग्यो है।
हामी पोहोर साल ठिक टाइममा आएर छौँ मनोजेरमा नि।
मलाई के
त्यही बेला त माथि सिनो सानो रुख पनि
डल्ला परेको थियो।
भुइँ डल्ला परेको थियो हिँड अगाडि।
यहाँ पनि भिरै रहेछ नि अन्त।
भिर भए पनि पहिला अस्ति माथिबाट पुरा टिपेको हो क्या त्यही दिन। हिँड्दैमा हिँडबाट त बाध्य बाध्य क्या।
मेरो साथी चाहिँ अब रुखो चढ्दैछ।
कपाल बानौ है।
ल
फुलहरू त हेर्न के छन्
अस्ति नै तँ गएको ठाउँ कतिको थियो माथि,
माथि त थिएन नि धेरै, तिमीलाई देखाएको छु नि।
अहिले फेरि पोइन्ट चिरेको छ कि नै अर्को।
पेन्ट त छ तर
हेलो हेलो, कहाँ गएको हो यो बाँदर जस्तो?
बाबाई लालीगुराँस टिप्न
कहाँ गयो? कहाँ छैन नि त फुल। वाउ, फुलहरूको रस कस्तो झरिरहेछ।
यहाँ फुलहरू ओइलाइसकेछ।
हजुर के गरे त्यस्तो? अब झरौँ है, अब झरौँ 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 झरौँ,
एउटा यो राम्रो छ क्या,
फल फल। यहाँ चाहिँ तेरो मुख देखाउनु यहाँ न नपुसेर आइस। ल अब गाइज यो मुख हेर्नु त, के खाएस् त न यहाँ।
यस्तो भएको छ चुट लागेको
अब हामी त्यहाँ गएर चाहिँ लालीगुराँस टिपेर पनि आइसकेका छौँ।
कहाँदेखि आउनु भयो?
वा कति राम्रो छ।
मैले एउटा नि टिपेन झरेँ म है।
ल ल हुन्छ, किन गएको त त्यता अब भइसक्यो यो त। कहाँबाट अप्ठ्यारो बाटोबाट अङ्कल है, राम्रोसँग ल्याइदेऊ। यहाँ चाहिँ हामीले एकदमै ढिलो पनि एकदम ढिलो गरिसकेका छौँ। 12 बज्नु लागि कति बेला पुग्ने हो। अनि एकदम राम्रो भयो होइन, रमाइलो भयो, बेस्ट भयो भन्नु। अब चाहिँ गाइजहरू हामी अब बिचबिचमा कतै कतै झलाक झुलुक देखाउनेछौँ, टाइम छैन, एकदमै छोटो छ टाइम चाहिँ। हामी
झलाक झुलुक देखाउने छौँ होइन, हामी रोकिँदै रोकिन्छ छैनौँ पनि।
रोकिँदै रोकिने छैनौँ किनभने पानी खाने फुर्सद छैन। अब छिटो
आकाशबाट पानी झरी आउने सम्भावना छ।
हामी चाहिँ 7 बजे घुराइ अनिवार्य पुग्नुपर्ने छ।
यो गाह्रो छ पुग्न त 7 बजे, त्यो त नभन्,
अरे मेरो नाम नभनिदेऊ न, मेरो नाम गोप्यमा छ भनिरहेको छु।
त्यो एडिट गरे भएन।
7 बजे चाहिँ अनिवार्य पुग्नु छ होइन, एक त्यही भएर अब चाहिँ हामी लाग्दैछौँ गाइस। यसरी फुल्या गुराँसको घर छन् भने चाहिँ मलाई भन्नु, म आउँछु। अब यसो खानु पाइन्छ। बाई गाइस, मेरो छोटो मिठो मिनी भ्लगमा। गाइजहरू अब हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ, एकदमै ढिलो भएको छ। बाटोमा धेरै भिडियो बनाउनु पनि पाउने छैनौँ आज त। हाम्रो बाइक चाहिँ एकदमै स्पिड जानेछ। नि सर
एकदम एकदम।
ल अब बिचमा कहिले अब भ्लग लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ, जे जस्तो आउँछ चित्त बुझाइदिनु होला।
यो दृश्य चाहिँ खारमारिया कालाखेतदेखि अलिकति अगाडि यता चाक्लीघाट पुग्ने बेलाको बिचको दृश्य हो। यहाँ चाहिँ डोजर लगाएर माछा मार्ने काम भइरहेको रहेछ। त्यहाँ तल जाली डोसेका छन् अनि त्यो खोलाको पानीलाई उता साइडबाट काटेर सायद यहाँ माछा मार्नको लागि महिलाहरूले चाहिँ त्यहाँ माछा मार्ने पेरुङ्गो भन्छ हो कि के भन्छ त्यसलाई, त्यो समातेर राखेका छन्। यसरी माछा मार्न त नहुने हो, किनभने यसरी माछा मार्दाखेरि केही माछाहरू माटोमुनि दबिएर मर्छ। माछा मार्ने हो, नमार्ने कुरा चाहिँ होइन। करेन्ट हानेर विष हालेर यसरी डोजर नै लगाएर माछा मार्न चाहिँ अलिकति गलत हो। बरु कहिले कसो जालसाल खेलेर अथवा रमाइलो गरेर अब अलिक अथवा माछा पालन गरेर भए पनि गर्न सकिन्थ्यो। अर्काको हत्या चाहिँ गर्न हुँदैन भन्ने हो मेरो तर्फबाट। तर म पनि माछा खान गाउँ फर्केर जान्छु, तर म यसरी चाहिँ माछा मार्दिनँ। मलाई चाहिँ सिभिल तरिकाले जस्तो मैले एउटा माछा मारेँ भने पनि 10वटा माछा बाँच्ने हिसाबले मैले त्यसरी माछा मारेर गर्छु। तर यो गर्दाखेरि त उताको पानीभरि घारीबाट गइहाल्यो, यताको पानी सब बन्द हुन्छ। अनि त्यसपछि चाहिँ सकेको माछाभरि मान्छेले लिन्छन्, नसकेको माछा, माछाको अन्डा के के हुन्छ सब चाहिँ त्योभित्र दबिएर चाहिँ माछाको अन्त्य हुन्छ अथवा माछा नाश हुन्छ, माछा पातलिन्छ भन्न खोजेको। बाँकी चाहिँ अब यो कन्टेन्ट हो, कन्टेन्टलाई कन्टेन्टकै रूपमा हेर्नु होला। Hi, bye bye.
हामी गुनाके धपाउने ठाउँमा अझै पुगेका छैनौँ नि। यस्तै हो बाटोमा यात्रा भइरहेको छ गाइजहरू।
खाजा खाएर यहाँनिर जान लागिसकेका छौँ होइन,
जान लाग्छ होइन, अब त हिँडिहाल्यौँ नि।
हिँडिहाल्यौँ अब त हामी। र फेरि अब पानी पर्ने जस्तो मौसम पनि भएको छ।
बस।
एकछिन ल, केही त निस्केन, झोला सिकिर त खुलेको थिएन नि, कसले खोलेर हेर्ने र।
न। खै त।
ल ठिक छ, जाऊँ। अब सर जाने हो। राइट भइयो, कोही कोही मान्छेले भेट माने रहेछ। ए त्यो कुरा चाहिँ के भन्यो?
थिएन।
छैन भने झैन्छ। अब यो तल चाहिँ शारदा नदी होइन, तल तल बगिरहेको छ। यहाँ माथि हामी पनि नदी गइरहेको छ। तर कहाँ जानु लाग्नु? यहाँ चाहिँ गाइज हामीले किदु भन्ने फल भेटाएको थियौँ। यो देखेको धेरै पहिला हो, तर अब आज फेरि ओ त्यहाँ चाहिँ टिप्न जानुभएको छ। म अब यहाँ भुइँमा खेर बोतल गर्छु, मैले एउटा प्लास्टिक दिन्छु ल एकछिन,
प्लास्टिक दिने नै क्या?
यहीँ छोप्ने। ओके ल, म मोबाइल राख्छु ल एकछिन, मोबाइल राखेर टिप्नु पर्ने भयो। त्यहाँ चाहिँ रिसाइसक्नु भएको छ, किनभने चाहिँ मैले अगाडिदेखि भिडियो बनाउन भनेर क्यामेरा तेर्साएको, धेरै क्वेसन पनि सोधेँ, बट उहाँलाई चाहिँ क्यामेराको बटन नै क्लिक भइन्छ कि हाँसिराख्नुपर्छ। देखाउँछ है, हेलो मुसु मुसु हाँस्यो माया, हाँसै मिठो लायो, हाँसै मिठो लायो। ल म देखाएँ ल, हेर्नु त अझ
ल त अहिले खाले पानी दिए।
देख्नुभयो, यस्तरी मुस्कान हाँसिराख्नु भएरै छ उहाँ चाहिँ। गाइज आजको यात्रा चाहिँ एकदमै राम्रो भयो, तर थेक्लिगे धुलोले मरिगे होइन, त्यही चाहिँ भयो। ल मेरो भ्लग चाहिँ के कस्तो लाग्छ सबजनाले हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु भने नभुल्नु होला। फेरि पनि अर्को भ्लगमा भेटौँला। Bye, see you.